यसरी लाइट बालेछ फोन, यो पाँचतिरबाट बिचमा लाइट देखाएको छ, ठुलोवाला टर्चवाला लाइट।
ए
अनि त्यो उसमा अन्डाको जस्तो छिरमा फालेछ आगो। मैले माथि छतबाट फोन गरिरहेको थिएँ, ऊ यतिबाट काटीको घरबाट
कहाँ कहाँ हुनुहुन्छ तपाईँ?
कति बजेको समयमा त्यो आगो फालेर आएको देख्नुभयो?
11 बजे अघि 10 बजेर 52 मिनटबाट सुरु भएको आगो।
तपाईँले देख्नुभयो?
मैले 10 बजे ट्याक्कै 52 मिनट गएको थिएँ आगो लाग्दा,
बाहिरबाट फालेको आगो भन्नु
बाहिरबाट फालेको आगो।
त्यो चाहिँ यो
रातो जकेट लगाउनु भएको थियो, 5 जनाको ग्याङ थियो। त्योभन्दा मैले बढी देखेन, मान्छे देखेँ।
पाँचजना एउटै ड्रेसमा थियो, एउटै ड्रेसमा थियो।
एउटा ड्रेसमा छ, एउटाले रातो जकेट लाउनु भएको छ, एउटाले निलो टोपी लाउनु भएको छ, माथि स्वयं दुईजनाले लाइट समातेर दुईजनाले मोबाइलको लाइट बालेको छ। अनि बाहिरबाट फाल्यो, अनि तिनीहरू भागेको हो।
कुन साइडबाट फालेको हो?
ऊ यताको साइडबाट
त्यो साइडबाट।
जग्गा दुईटा बिचको दुईटा गल्लीको पसल छ नि, त्योदेखि साइड बिचमा फालेको आगो। अनि एउटा कपडाको त्यसले चाहिँ कपडामा लागेको थियो, तिरपाल ढाक्ने हुन्छ नि कपडामा, अनि लाग्यो, अनि सल्केको आगो।
तपाईँ कति टाढा हुनुहुन्थ्यो त्यतिखेर?
ऊ यहाँनिरको घरमा थिएँ म, यो छ नि बक्स अगाडिको घरमा, यसमा थिएँ। मैले फोन गरिरहेको थिएँ घरमा, बाहिर छतमा बसेर हावा खाएर फोन गरिरहेको थिएँ।
अँ
अनि यहाँ कोही पनि थिएन, सुनसान थियो।
अँ
मैले बाहिर हेर्दै फोन गरिरहेको थिएँ।
अँ
अनि पछि बाहिरबाट फालेको आगो हो त्यो चाहिँ। तर मैले आगो लाग्यो भन्दा कसैले सुन्नु भएन।
तपाईँको स्टल कुन हो?
अनि मेरो घरबेटी आन्टीलाई उठाएँ।
स्टल यहाँ तपाईँको स्टल छ यहाँ?
अँ मेरो स्टल छ, मेरो सब जल्यो, सब लाइनको दुईवटा स्टल थियो, कपडा पसल सब सकियो।
कहाँ के को स्टल थियो? के को स्टल? ए
बाहिरबाट फालेको भन्ने कुरा उहाँले गर्नुभयो है, बाहिरबाट।
स्वयं आगो लाग्दा हामी घरबेटी आन्टी आउनु भए पछाडि आगो लाग्यो भन्दा भन्दै अनि सबले सब उठ्नुभयो। त्यसपछि त्यहाँको मान्छेहरू के वरपरको उठ्नुभयो। अनि आगो दन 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 सुरु भयो।
त्यो उहाँले भने जस्तो बाहिरबाट फालेको त अनुसन्धानबाट पत्ता लागिहाल्छ।
अब लाग्छ अनुसन्धानबाट पत्ता नलाग्ने कुरै भएन।
बेलुका चाहिँ बाहिरबाट
एकछिन एकछिन सुन्नु न, तपाईँले प्रत्यक्ष देखिसकेपछि तपाईँ कति टाढा हुनुहुन्थ्यो खासमा?
म सिटो यो घर यो यहाँको देखिने, यहाँको माहौल सबै देखिने।
तपाईँ आउँदा आउँदै सल्किसकेको थियो आगो त्यहाँबाट, उहाँले उठाउनु लाग्नुभयो अरूलाई।
म आएन, म त्यहाँबाट चिच्चाएँ। मैले अरूलाई उठाउनु भन्दा नि म चिच्चाएँ। अनि दुई चारजना उताको मान्छेहरू सुन्नुभयो, अनि घरबेटी आन्टी उठ्नुभयो, तर बाहिरबाट फालेको आगो थियो। मैले फोन गरिरहेको थिएँ घरमा, म बाहिर बसेर अझ मैले मम्मीलाई मेरो यति ठुलो महोत्सव लागेको छ, यहाँ व्यापार छैन अहिले भनेर मैले भने मेरो मम्मीलाई।
उम्,
अनि मैले फोन राखेँ।
उम्,
अनि मैले मेरो बुढा फोन गर्दाखेरि अनि त्यो आगो बाहिरबाट आएको झिलिङ्ग भयो।
उम्,
पहिला हामीले सोच्यौँ ग्यास सकियो होला सोचेँ कि मैले, अनि त्यसपछि आगो दन दन बढेको
उम्, उम्,
उहाँले पनि फोन गर्न नलागेको भए चाहिँ देख्नुहुन्थेन अझ होइन।
देख्नु हुन्थेन। मैले बाहिर फोन गर्न लागेँ, अनि त्यसरी चाहिँ देखेको
उम्,
सर्ट भयो भने के वेल्डिङ धेरै भयो त सर्ट भयो भन्नुहुन्छ।
होइन, बाहिरबाट होइन, केही रिसिभी छ कसैसँग यहाँको टेन्डरको बारेमा, अनि त्यही भएर चाहिँ बाहिरबाट फालेको आगो हो कि यो।
उम्, उम्। तपाईँसँग अरू कोही हुनुहुन्थ्यो
नै मसँग कोही मेरो नानीहरू थियो भित्र बसेको थियो। म फोन गरेँ, म जहिले पनि बाहिर आएर फोन गर्छु कि कसैलाई डिस्टर्ब गर्नु हुँदैन भनेर मैले फोन गरिरहेको थिएँ। ट्याक्कै 10 बजेर 52 मिनटबाट सुरु भएको।
यहाँ आएको?
केही न केही हुनसक्छ क्या।
फेरि
मेरो सामान आज मात्र 8 लाखको सामान आज मेरो, आज मात्र 8 लाखको।
तपाईँको सामान कुनै इन्सुरेन्स थियो?
मेरो कुनै छैन।
इन्सुरेन्स छैन?
दर्ता त होला नि पसल?
पसल दर्ता छ, पसलमा स्टक रहेको माल लिएर आएको थिएँ, जुन मेरो पसलमा बचेको थियो नि त्यो माल सबै लिएर आएको थिएँ।
पसल हजुर हजुर।
ए सामानको इन्सुरेन्स चाहिँ थिएन?
त्यहाँ
यदि पसलको
पसलहरूको त कसैको इन्सुरेन्स
पसल
इन्सुरेन्स हुन्छ होला नि त।
हुँदैन त, पसल दर्ता हुने
दर्ता छ, मेरो पसल दर्ता छ।
ए स्टकको इन्सुरेन्स हुन्छ नि त तपाईँहरूको?
कुरा आफ्नो ठाउँमा भयो,
ए स्टकको हामीले पैसा दिएको थिएनौँ, स्टक चाहिँ अब रोकेको थियौँ।
अँ
स्टाफहरू छ हाम्रो 3-4 जना छ हामी।
अँ तपाईँको स्टकको इन्सुरेन्स थियो कि नै त्यसमा?
स्टक सामान भन्ने कुरा है।
स्टक पसलमा रहेको सामान हुन्छ त, मैले अस्ति मङ्सिरको 2 गते ल्याएको सामान, अनि त्यो बचेको सामान हुन्छ नि जुन मेरो पसलमा अब जाडोभरि बिक्री भयो आधा सामान, अनि बचेको सामान मैले लिएर आएको क्या सल्टाउनलाई माल, मलाई फाइदा चाहिएन।
उम्, अँ
मेरो माल 100 रुपियाँ मैले आज कपडा बेचेको थिएँ, सबै भ्याएको मैले।
अँ
तर त्यही हो, 8-10 बोरा थियो। आज पनि कुर्तीहरू आएको थियो क्या, एक बोरा त्यो पनि गयो, अनि अरू सामान पनि गयो, सब गयो।
अँ अँ अँ
इन्सुरेन्स भएको भए चाहिँ सबै इन्सुरेन्सले हेर्थ्यो लगभग आधी 50%सम्म। अब दर्ता छ, दर्ताले खै अब हेर्छ नहेर्ला त्यो अब हामीलाई थाहा भएन।
इन्सुरेन्स त अब यहाँ ठेकादारको हुने कुरा आयो त,
दर्ताको त
अब ठेकेदारले बेहोर्नु पर्यो नि, उसले स्टल हामीलाई दिएको छ भने हामीले त पैसा कर तिरेर आएको हो नि त।
ठेकादारले चाहिँ यो कुरा त उनीहरूले गर्नु पऱ्यो क्या। व्यापारीहरूको त व्यापार हुन्छ होइन,
अनि
अँ
त्यो त यहाँ त ठेकाबाट गर्ने ठेकादारको इन्सुरेन्स छ कि छैन यहाँको, अब त्यो त उनले हेर्ने कुरा भयो। व्यापारीहरू त सबैको इन्सुरेन्स हुन्छ भन्ने कुरा त हुँदैन नि त होइन। सबैले व्यापार ल्याएर आयो हुन्छ, दर्ता गरे हुन्छ, इन्सुरेन्स सबैले बनाएको हुँदैन।
5-10 हजारको कुरा मेला लागिरहेको छ, यो
अनि।
यो यहाँको ऊ त्यहाँको त्यो पसलको खरानी यो दुईटा स्टलको सामान।
ठाउँमा नुकसान लाग्ने कुरै भएन नि।
चाहिँ यहाँ रिस रहेछ कि यो ठेकदारलाई। अनि यहाँको मान्छेले मैले बुझेको अनुसार चाहिँ अस्ति पनि त्यही भन्दा थियो, अनि ठेकदारलाई रिसिभी भएपछि अनि यिनीहरूले चाहिँ कोही मिलेर चाहिँ यस्तो गरे आउनुपर्छ भनेर चाहिँ भन्ने कुरा आएको कि बाहिर।
हामीले पनि लगाइदिन्छौँ आगो। माटो अहिले अन्त आशा भनेर अहिले हाम्रो सामान चलेको छ कि त्यो हाम्रो भएन भने भोलि मलाई क्षतिपूर्ति पाऊ नपाऊ होइन, म हेर्नु नि बिग्रेको मुलाको भत्काएको भत्केपछि केहीको डर हुँदैन होइन, सिधै।
मेरो यहाँ केही उयो भएन भने
दिजु खै।